क्लास सी को /24 त अलरेडी हुन्छ है, 27 भएको छ। क्लास बी को /21, 29 र 28 पनि भएको छ र क्लास ए को /29 पनि कभर भएको छ हो। ठिक छ। ल मैले यसको प्रोफाइल सबै हाल्दैछु। सो अलिअलि टेस्ट चाहिन्छ क्या अहिलेदेखि हैन। अहिले चाहिँ अब तिमीहरू अलिक प्रोफेसनल भएको छैन, पछि राम्रो पेजहरू वेबसाइटहरू बनाएर हैन त्यो कन्टेन्टहरू चाहिन्छ कि आफ्नो साइटमा टक्क राख्नुपर्छ, बुझ्यौ नि। प्रोफाइलहरू धेरै कुराहरू छ, अहिले तिमीहरूलाई भन्दिनँ, पहिले गर्छु अनि भन्छु। अहिले भन्दा मजा आउँदैन कि, भएन भने नेपाली हुन्छ नि त, बोल्ने जस्तो बोल्ने सिस्टमको नेपाली होइन, बोल्ने मात्रै नगर्ने खालको भन्न खोजेको है। नेपाली वर्डलाई फेरि मिसयुज नगर नि तिमीहरू।
अहिले यो सबनेट त गर्न सकिँदैन हैन, काउन्ट गर्दा 6-7 चोटि चाहिँ भइसक्यो खसेको, केही हुँदैन त्यो, ढुक्क, केही फरक पर्दैन त्यो, केही फरक पर्दैन त्यो, बिग्रिँदैन। नतानु है, बिस्तारै हेर्नु, किनभने यहाँ सबै तलै राखिदियो, अब डराएर तल राखिदियो हो। ल हेर है, यो प्रोफाइलिङहरू चाहिन्छ के, तिमीहरूको अलि राम्रो प्रोफेसनल तरिकाले गर्नुपर्छ। अब अहिलेको समय अलिक फरक छ के, पुरानो प्रोफेसनल र अहिलेको नयाँ प्रोफेसनलमा धेरै नै फरक छ कि, धेरै भर्साटाइल हुनुपर्छ तिमीहरू। ल यो भइसक्यो। र तिमीहरूले क्लास बीको पुरानो भिडियोमा कभर भएको कुराहरू भन्छु म तिमीहरूलाई। क्लास सीको 25 छ, 26 छ, 28 छ हो। यो भिडियोहरू
क्लास बी को अर्को एउटा पनि छ, 27 पनि सकिया छ। हामीले प्रायः स्ल्यास सक्दैछौँ, कुरा बुझ्दैछौँ नि।
र सबनेटिङको वर्ल्डको सबैभन्दा ठुलो अनलाइन लाइब्रेरी यही नै हो, बुझ्यौ नि? तिमीहरू बुझ्छौ, खोज्यौ भने बुझ्छौ। सबै भाषामा है, वर्ल्ड वाइड सबै भाषाको हेर्दाखेरि नेपाली भाषाकै हो। र तिमीहरूबाट पनि त जानु पऱ्यो नि एउटा एउटा, होइन? रेकर्ड त तिमीहरूले बनाउने हो त। रेकर्ड ब्रेक भयो भनेर म झन्डा उठाउँला बरु, होइन? रेकर्ड ब्रेक गर्ने काम त तिमीहरूले गर्नुपर्छ, मैले होइन। ल अब सबै आउन थाल्यो तिमीहरूलाई। क्लास ए को /11 पनि सकिया छ, 13 पनि सकिया छ है। यति कुराको लागि फेरि दोहोऱ्याएर गर्नु पर्दैन, यो अलरेडी भइसकेको छ। क्लास सीमा केही डाउट छ कसैलाई? छैन? 25, 26, 27, 28 पो भइसकेको छ त है क्लास सीको हो। ल 29। ल अहिले क्लास सीको यो गर्ने, अनि एकजनाले यो गर्छ। क्लास बीको 17 गरे होला, 18, एकजनाले 18 गर्छ, अर्कोले 20 गर्छ। नेटवर्क आइडी दिन्छु है, एउटाले 18 गर्छ, अर्कोले 20 गर्छ, 26, 20 गर्छ, अर्कोले 22 गर्छ, त्यस पछाडि क्वेसन लेखिरह, जसलाई उठाउँछु ठ्याकाएर गर्ने काम नै होइन। 23 पनि गर्नुपर्छ। 24 को छ हामीसँग गरेको छैन, 24 को पनि भ्याउनुपर्छ आज। अहिले यो सकौँ अनि फेरि क्लास एमा पनि आउनुपर्छ। अहिले हामी यो गर्छौँ है, कुरा बुझ्यो? ल स्वप्निल भाइ आउँछ, ल आएर उसले ट्राई गर्छ, उसलाई केही गाह्रो भयो भने तिमीहरूले सपोर्ट गर्नु पर्यो है। गाह्रो हुँदैन, तर पनि कस्तो हुन्छ नि यो कन्फिडेन्स बिस्तारै बन्दै जान्छ कि, यो प्रेजेन्टेसन स्किल पनि चाहिन्छ। अनि एउटा कुरा बोलिन्छ अर्को कुरा लेखिन्छ, त्यस्तो पनि हुन्छ है। अनि कोही बेला चाहिँ अब कन्फ्युज भएर त्यो इन्ट्रीहरू यताको उता होइन, त्यस्तोहरू भइरहेको हुन्छ कि धेरै कुराहरू मिस्टेक हुनसक्छ। अब मान्छे हो, मिस्टेक भएरै सिक्ने हो कि। भाइले क्लास सीको ट्राई गर्दैछ, तिमीहरूले रेडी हुने। त्यो क्लासमा जस्तो टाउको लुकाउनु पाइँदैन, तानी तानी टाउको उठाउँछु, बुझ्यो नि? ल भाइले ट्राई गर्छ, मजाले राखेर है, मजाले एकदम मजाले राखेर। अलिकति हिट भएको छ, थोरै बेला बेला डिले हुनसक्छ। ल बस्नु, पुरै सबै स्टेप गरिदिने क्लास सीको। ठिक छ, गर्नुहोस् त्यो आफै मिल्यो।
एक्सप्लेन गर्दै भनौँ।
एक्सप्लेन गर्दै आफ्नै तरिकाले दिने त अब
ए हुन्छ।
आइहाल्यो, डन।
फर्स्टमा त्यो क्लास सीको नेटवर्क छ, अनि क्लास फुल, अब यसको क्लास फुल नेटवर्क भनेको त /24को हुन्छ हैन।
अबलाई
अनि अब यहाँ /29को छ, अनि 24 + 5 हैन। 24 + 5 भनेपछि यहाँ 5वटा अनबिट छन्, फर्स्ट सेकेन्ड थर्ड फोर्थ अक्टेटमा, भनेपछि फोर्थ अक्टेटमा 1 2 3 4 5 हैन। अनि बाँकीको तिनवटा चाहिँ अफबिट जुन होस्टको लागि हुन्छ। अब फर्स्टमा त हामीले थाहा नै छ सबैलाई कि क्लास फुल 24 भइहाल्यो, अनि क्लासलेस 29 छ, अनि 24 + 5 गरेर हामीले यसरी अनबिट थाहा पायौँ। अब हामीले number of networks चाहिँ 2 को पावर 5 हुने भयो, that means 32 हैन। बाँकीको तिनवटा चाहिँ जुन नम्बर अफ होस्टको लागि हो
ठिक छ एकदम।
त्यो भनेको 2 को पावर 3 हुन्छ।
यसरी भन्ने कि यसरी पढाउने होइन, अनि अगाडिको मान्छेलाई केही थाहा छैन जस्तो गरेर पढाउने।
तर अब हामीलाई भ्यालिड होस्ट चाहिन्छ, अझ हामीलाई भ्यालिड होस्ट चाहियो। भ्यालिड होस्ट भनेपछि -2 किन गर्यो, फर्स्ट त नेटवर्क आइडीलाई चाहिन्छ र सेकेन्ड लास्ट भनेको ब्रोडकास्ट आइडी, जुन दुईवटा हामीले माइनस गर्नुपर्छ। र भ्यालिड होस्ट भनेको चाहिँ 8 - 2 गर्यो, यति चाहिँ हाम्रो भ्यालिड होस्ट हुन् हैन। अब यसपछि न्यू सबनेट मास्क निकाल्नु पऱ्यो है, न्यू सबनेट मास्क। अब हजुरहरूले आइपी एड्रेसको भिडियो सायद हेर्नुभयो होला है। क्लास सीको नेटवर्कमा जहिले पनि नेटवर्क नेटवर्क अनि होस्ट हुन्छ क्या, जुन यो नेटवर्कको लागि सबै फुल हुन्छन्, 255 255 255 255.0 हुन्छ क्या। यो जुन 0 छ नि, अब यहाँ स्ल्यास भ्यालु त बढायो, सबनेट मास्क पनि चेन्ज हुने भयो। चेन्ज हुँदा चाहिँ अब हामीले कसरी थाहा हुन्छ भन्दाखेरि बाइनरी क्यालकुलेसन त सबैलाई आउँछ नै होइन, जुन हामीले बाइनरी डेसिमल गर्थ्यो कि जुन यो बाइनरी क्यालकुलेसन छ नि हाम्रो 2 को पावरमा गरिन्छ नि त है यो। यसमा चाहिँ अब हामीले क्यालकुलेसन गर्दा यसरी गरिन्छ, 1 2 दुईवटा तिनवटा चारवटा पाँचवटा, हरेकमा यसरी पावर जान्छ नि त, 1 2 3 4 5 6 7। अब यति क्यालकुलेट गर्नु पऱ्यो क्या सबनेट मास्कको लागि, जुन 128 248 हुन्छ यो चाहिँ। अब यहाँ सबनेट मास्क जुन हामीले यहाँ जुन नेटवर्क होस्टको कुरा गरेँ नि मैले, नेटवर्क सबैमा अक्टेट फुल छ नि त नेटवर्कको, त्यो चाहिँ 255 255 बाई डिफल्टै है, बाई डिफल्ट हुन्छ। र होस्टमा चाहिँ अब हामीले सबनेटिङ गरेको जुन मास्क आयो नि, सबनेट मास्क आयो नि जुन, त्यो चाहिँ 248 चाहिँ यहाँ लेख्नु पऱ्यो क्या, त्यो चाहिँ न्यू सबनेट मास्क हुन्छ हाम्रो। अब हामीले सबनेटिङ टेबल बनाउनु पऱ्यो। अब नेटवर्क चाहिँ अब 32वटा बनेछ नि त, अब त्यो नेटवर्क कसरी कति 32वटा नेटवर्कलाई अब कसरी त्यसको साइज क्या कसरी जाने, अब त्यसको लागि हामीले सबनेटिङ टेबलको लागि ब्लक साइज चाहिन्छ, जसलाई म्याजिक भ्यालु पनि भनिन्छ,
राम्रो दिन थालेछ। भाइले पनि राम्रै दिँदो रहेछ।
जम्पिङ भ्यालु अथवा म्याजिकल अथवा ब्लक साइज भनिन्छ, जम्पिङ भ्यालु पनि भनिन्छ। अब यो चाहिँ सिम्पली हामीले भ्यालिड होस्टबाट पनि थाहा पाउन सकिन्छ है। यो जुन 6 आएको छ नि हाम्रो, त्यहाँबाट नि हाम्रो नेटवर्क कसरी जान्छ भने थाहा पाउन सकिन्छ। र अर्को कुरा चाहिँ यो होइन है, यो चाहिँ होइन, हाम्रो नम्बर अफ होस्ट जति आएको छ नि त्यो भनेको हाम्रो ब्लक साइज भनेर बुझ्दा नि हुन्छ। र अर्को कुरा चाहिँ त्यसलाई निकाल्ने अर्को कुरा अरे अर्को मेथड पनि छ, जुन 256 माइनस 248 गरिन्छ, जस्तै त्यो पनि 8 आयो। 256 कतिवटा भन्दाखेरि 0देखि 255सम्म नेटवर्क जान्छ नि त, जसले गर्दा हामीले जिरोलाई नि काउन्ट गर्नुपर्ने हुन्छ क्या, त्यसले यहाँ 256सम्म पुग्यो क्या। अनि त्यसलाई चाहिँ सबनेट मास्कले माइनस, न्यू सबनेट मास्कले माइनस गऱ्यो भने ब्लक साइज निस्किन्छ है।
ए गुलगुल नगर,
अब सबनेटिङ टेबल बनाऊँ है,
त्यो लाइभ हो, उसले लाइभमा गर्दैछ, तिमीहरूले जोक जस्तो लाग्छ।
सबनेटिङ टेबल बनाऊँ। यहाँ नेटवर्क आइडी सरी बनाऊँ, यहाँ ब्रोडकास्ट के लेख्दैन त्यसलाई, ब्रोडकास्ट, यहाँ फर्स्ट आइपी र यता लास्ट आइपी हुन्छ है, सरी बन्छ। अब हाम्रो नेटवर्क 192.168.1.0 को छ है। अब यहाँ लेख्दै जाउँ टेबलमा 168.1.0। अब यो क्लास सीको नेटवर्क भयो। अब हाम्रो जुन यो ब्लक साइज आएको छ 8 होइन, 8ले बढ्दै गयो। सो हाम्रो यहाँ 1.8, 1.16, 1.8 भनेपछि 24, 1.32 यसरी हुँदै लास्ट भनेपछि 2, यसरी 248सम्म पुग्छ।
हेल्प गर है उसलाई।
तर अब 248 प्लस 8 गर्दा त 256 हुन्छ। यो त कुनै पनि यो त भ्यालिड हुँदैन क्या। यो लास्ट हाम्रो आइपी भनेको 255सम्म मात्र हुन्छ। सो 256 गएन भनेपछि हाम्रो नेटवर्क आइडी यति बन्छन्, जुन बिचमा डट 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 गरेँ मैले। अब यो 40 भने 1.240 यसरी यहाँ जुन यतिवटा नेटवर्क आइडी बनेछ नि, यिनीहरू चाहिँ टोटल 32वटा बन्ने भयो क्या, जुन हाम्रो यहाँ छ नेटवर्क नम्बर अफ नेटवर्क यसरी आयो है। अनि नम्बर अफ भ्यालिड होस्ट 6वटा छ नि त है। सो यहाँ चाहिँ 192 फर्स्ट आइपी 168.1.1 देखि लिएर अब हाम्रो ब्रोडकास्ट आइडी फाइन्ड गर्नलाई चाहिँ अब 1.8 आएको छ सेकेन्ड नेटवर्क आइडी हाम्रो होइन। अब त्योभन्दा -1 गर्ने क्या, त्यो भनेको 1.7 भयो त। अनि फेरि -1 गऱ्यो, कति आयो 6। अरू चाहिँ कन्सट्यान्टै हुने भयो क्या, यो कन्सट्यान्ट हुने भयो। सो हाम्रो यहाँ total number of valid host भनेको 6वटै भयो, यहाँ 1 2 6वटा नै छ नि त है। त्यस्तै गरी हाम्रो यहाँबाट 8.1 हुँदै जान्छ, अनि यहाँ 16 छ भने 1.15 ब्रोडकास्ट आइडी, यो भनेको 1. सरी मिस्टेक भयो है एकछिन, यहाँ चाहिँ 1.9 हुन्छ, 1.9 अनि यता 1.15 भइहाल्यो, यता 1.14 हुन्छ। अनि त्यस्तै गरी 1.16, 1.17, 1.22 यसको लास्ट आइपी र यसको ब्रोडकास्ट आइपी 1.23 हुने भयो। भनेपछि प्रत्येकमा यसरी हेर्दै जाँदा हामीले नम्बर अफ नेटवर्क्स 32वटा बन्दै जान्छ। अनि यसको भ्यालिड होस्ट 6वटा हुन्छ यहाँ, यो भ्यालिड होस्ट सबैको, अनि तिनीहरूको ब्रोडकास्ट आइडी र नेटवर्क आइडी यसरी सबनेटिङ हुँदै जान्छ है। अनि लास्टमा जाँदा चाहिँ 2.55सम्म जान्छ, त्यसपछि सबनेटिङ सकियो यसको। 254, 1.249, यसमा चाहिँ 1.241, यसमा 1.247, अनि 1.2 1.254। माथि बनाएर छु मैले, कामै गरेन क्या यसले। यहाँ 47 है, अनि यहाँ चाहिँ 1.255 भयो, 168...192, अनि यो चाहिँ 239 हुन्छ। सबनेटिङ सक्यो यसको फर्स्ट /29 यति नै हो। अनि जुन यो बाँकीको मैले डट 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 गरेँ नि, त्यो चाहिँ गरिराख्नु पर्दैन, जस्ट प्र्याक्टिसलाई चाहिँ गर्दा हुन्छ हजुरहरूले। अनि यसरी नै सबनेटिङ गर्ने हो। सर
हजुर भयो?
सक्यो,
केही डाउट छ कसैलाई यहाँ? कि भन्दाखेरि लाज हुन्छ भनेर नभने
क्वेसन्स गर्नु सक्नुहुन्छ।
क्वेसन गर्न सक्नुहुन्छ। उसले त च्यालेन्ज दिइरहेको छ त, भन न, सोध न। कहीँ बुझेन कि सोध त। तिमीहरू त्यो भिडियो हेरेर आएको हो, धेरैले गरेकै छैन, मलाई थाहा छ। अब थाहा पाइहाल्छ, म हेर्ने बित्तिकै कन्फिडेन्स थाहा पाउँछु कसले के गर्यो भन्ने कुरामा त्यत्तिकै थाहा हुन्छ। तिमीले जान्यो भने कम्ता पेल्छौ तिमीहरूले, तिमीहरू कन्फिडेन्सै अलग हुन्छ जान्नेको। गरेर आयो भने, गरेन भने फरक हुन्छ के। अहिले कुन स्ल्यास भयो
/29, 29 सर।
त्यसको? अनि हाम्रो क्लास सीमा अरू कुन कुन बाँकी छ? अलि माथि जानु त, स्क्रल गर्दा
30, 31 माथि।
अझै माथि छ,
अझै अझै
त्यो भइसकेको हो क्या सर यिनीहरू त।
क्लास सीको
माथिको त भइसकेको हो।
भनेपछि 30 र 31 बाँकी, 30 31,
ल गरिदिउँ।
30 31 पनि सर।
31 को गरेर हेर न, त्यहाँ निक्लिँदैन नि त केही। ल 32 गरिदियो भाइ, ल जे पर्छ पर्छ होइन। एउटा क्लास 32 नेटवर्क आइडी त्यही
हुन्छ सर,
ट्राई गर्ने, टेन्सन नलिनु, म छु त। एउटै मात्रै भ्यालिड आइपी निक्लिन्छ, त्यो एउटै मात्रै भ्यालिड आइपी कहाँ कसरी युज हुन्छ म भन्छु, त्यो ल्याब पनि गरेर देखाउँछु है, त्यसको रियल टाइम इम्प्लिमेन्टेसन पनि भन्छु।
हजुर, हस् सर,
तर अहिले क्यालकुलेसन गरेर रेडी गर्नु। भोलि तिमीहरूलाई आइएसपीको सिधा खोलेर सबै नेपालको आइएसपीको दिन्छु, ठक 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 गर्नुपर्छ सबैले लाइभ एकदम।
हजुर। /32 भनेपछि 24 plus 8
नेपालको होइन वर्ल्डभरिको गरिदिने कुन ठुलो कुरा हो र। अनि यहाँ त्यस पछाडि पेन टेस्टिङको कुरा आउँछ त, स्क्यानिङको कुरा आउँछ त, कहाँ कत्रो नेटवर्क छ, कतिवटा लाइभ होस्, हामी त एक एकवटा गनेर निकाल्छौँ त।
number of networks,
कम्पनीभित्र हामी गएर कहाँ राउटर स्विचको कोडहरू छाम्ने हो त, बाहिरदेखि हेरिदिने हो, सब निकालिदिने हो एक एक ठ्याक ठ्याकै।
त्यो भने 24 प्लस 8
कतिवटा होस्टहरू लाइभ छ, कुन कुनमा एट्याक चल्छ, कुन पोर्ट छ छैन, एकदम अप्रोचमा जानुपर्छ डक्टरले चेक गरे जस्तै होइन।
चाहिँ 1 1 7 8
कहिले लामो सास फेर भन्छ, फेरि ब्लड चेक गर भन्छ, यस्तो गर भन्छ होइन। हामी पनि त्यसरी जानु पऱ्यो नि त, हामी पनि त डायग्नोस्टिक गर्नुपर्छ।
28, 128 स्क्वायरको पावर 8 कति हुने
7.0 भन्दा अगाडि 8.0।
प्रोजेक्ट ब्रो? 2को पावर 8 एकचोटि गर्नु, 128 256 हुन्छ है।
गर
नम्बर अफ भ्यालिड होस्ट त अब हुँदै हुँदैन।
256 minus 255 एउटा
2 1 2 1 2 4 5 6 number of networks, number of
number of valid होइन, होस्ट
हेर है, क्लास 32 को गर्दैछ।
होस्ट मात्रै लेख्नु।
host मात्रै लेख्नुपर्छ। 256 माइनस
नम्बर अफ भ्यालिड पनि लेखिदिउँ न, कस्तो मजा आउँछ।
भ्यालिडै लेख्ने सर।
लेखिदिउँ न भ्यालिड पनि, धेरै मजा आउँछ कि हेर्दाखेरि के हुँदो रहेछ।
ए हुन्छ।
Number of valid host ल 200 गर गर, त्यो कति हुन्छ
valid 56 माइनस 255 हुन्छ होइन सर? 56 भ्यालिड होस्टै हुँदैन होला नि सर।
भ्यालु जस्तो हुँदै हुँदैन कि
भ्यालिड होस्ट बना, गर न गर। अफबिट कति छ?
56 नै गर, 56 नै गर, जिरो हुन्छ कि
ए
अफबिट कति छ? 0 बनाऊ न, के को डर?
अफबिटै 0। ए हुन्छ,
2 to the power 0 भने 1 हो नि त।
टु the power 0 बनाऊ न, जे आउँछ आउँछ त।
ए हुन्छ सर।
क्यालकुलेसनले दिएको त किन डराउने हामी? गर न, हामीलाई के को टेन्सन, हामी केही जाने होइन।
टूको पावर 0 भने
-2
-2 भयो,
ल गर
-1
गर गर, -2 पनि गर। के आयो त?
-1।
-1 आयो। अब तलतिर नम्बर अफ होस्ट मात्रै गर एकचोटि।
नम्बर अफ होस्ट मात्रै गर्नुपर्ने कि? नम्बर अफ होस्ट मात्रै गऱ्यो भने चाहिँ एउटा मात्र होस्ट भन्छ कि।
हो, बुझ्यौ नि?
होस्,
/32मा एउटै आइपी हुन्छ भनेको थियो।
हो
अब हेर न, म भन्दै है,
सर त्यसो भए राउटरहरू कनेक्ट गर्नु पऱ्यो भने त 31को युज गरिन्छ होला होइन?
एउटै आइपी चाहिँ कसरी नेटवर्क हुन्छ भन्दा चाहिँ मिलेन है। हामी सानो क्लासमा पढ्थ्यौँ नि होइन, 5 देखि 10 सम्म हुँदाखेरि नेटवर्क भनेको कलेक्सन अफ डिभाइस भन्थ्यौँ नि। कलेक्सन अफ डिभाइस भनेपछि मल्टिपल आइपी त युज भएको छ, तर यहाँ एउटै आइपी छ क्या। तर क्यालकुलेसनले त एउटै आइपी पनि पोसिबल छ नि त, छैन? छ नि, एउटै आइपी पनि हुनसक्छ नि त क्यालकुलेसनको हिसाबले। नेटवर्कमा कुनै केस छ त्यस्तो एउटै मात्रै आइपी हुने पनि, म भन्छु तपाईँहरूलाई कसरी हुन्छ भनेर। त्यो त टपिक पछाडि हरेक टपिकमा म त्यो त भनिहाल्छु नि। इन्टरभ्यू क्वेसन होइन, कसलाई ठुलो कुरा गऱ्यो भने कसरी के गर्ने त्यो त म भनिहाल्छु, टेन्सन नलिनु। ठ्याक ठ्याक। ल हेर, सबनेट मास्क हो, एउटै आइपी लेख्नु पऱ्यो भने कति हुँदो रहेछ सबनेट मास्क?
ठिकै। सबनेट मार्क्स चाहिँ 255 255। हजुर, 255 255 255।
हो, यति जान्नु भने धेरै ठुलो कुरा हो। आजको क्लासको सबैभन्दा इम्पोर्टेन्ट यही हो।
हो।
त्यो अलमोस्ट 99% मान्छेलाई आउँदैन, काम गर्ने मान्छेलाई पनि मान नि तिमी। ल जम्पिङ,
सबनेटिङ
अब हेर हेर है, त्यहाँ ध्यान देऊ के भन्दैछ उसले।
जम्पिङ भ्यालु, जम्पिङ भ्यालु चाहिँ 256 माइनस 255 1।
ल अब टेबल बनाऊ
हजुर, टेबल नेटवर्क आइडी सही लेखिरहेको छैन।
हुँदैछ, बीको अलिक डाउट छ, ल गर्दैछ नि, सक्यो। यो बीको पनि गरेँ, गाह्रो छ त। हेर अब
यहाँबाट चाहिँ 1 9 2 1।
जम्पिङ गर न भाइ, पहिले पहिले जम्पिङ गर।
पहिले जम्पिङ हुन्छ सर। 1 2
हेर है त्यहाँ यति हो क्या, यहाँभन्दा अरू के गर्न मिल्यो?
एउटै त छ पछाडि त केही सक्यो।
एउटै त छ जम्पिङ भ्यालु हो। उसले जम्पिङ गर्यो तलसम्म आयो।
लास्टमा 255 लेख्यो सक्यो,
अब first IP, last IP, broadcast ID, network ID जे भने पनि
हजुर
त्यही हो।
एउटै आइपी हो।
त्यही हो।
कुरा बुझ्यौ नि? र यसमा हामीले के भन्छौँ भने भ्यालिड आइपी एउटा छ भनेर भन्छौँ।
हजुर
एउटै आइपी भएको नेटवर्कमा ब्रोडकास्ट आफै भयो हो।
हजुर
फर्स्ट आइपी एउटै मात्रै आइपी भएपछि त फर्स्ट आइपी परिगयो होइन, लास्ट आइपी भन्न मिलेन कि।
हजुर
फर्स्ट आइपी उता छ, लास्ट आइपी छँदै छैन त, एउटै आइपी हो।
छैन।
यो भ्यालिड आइपी हो कि नेटवर्क आइडी पनि हो। यो चाहिँ तिमीहरूलाई एउटै आइपी लेख्नु पऱ्यो भने कति हुन्छ सबनेट मास्क भनेर सोधिदिन्छ, /32 भन्नु पर्यो। र /32को सबनेटमा यो सबनेटिङ गर्न आउँछ भन्छ, त्यसमा एउटै मात्रै आइपी हुन्छ भन्नु पऱ्यो कि
ए
नेटवर्क आइडी नै त्यो।
हो। अनि नेटवर्क आइडी के हुन्छ भन्दा त्यही एउटै आइपी
त्यही
त्यही एउटै आइपी हुन्छ।
हुन्छ, फर्स्ट आइपी त्यही हुन्छ भने ब्रोडकास्ट भन्दा त्यही आइपी हुन्छ भन्दैन, किनभने एउटै छ नि त आइपी हो।
हजुर ओ ओ
त्यहाँ बढ्यो भने त अर्कोको आइहाल्छ नि। हेर त त्यहाँ 1.0 उतापट्टि फर्स्ट आइपी 1.1 लेख्यो भने त फेरि अर्को नेटवर्क आइडी आइहाल्यो नि।
ओ
ल यसरी कतिवटा नेटवर्क जान्छ?
ओभरल्याप हुन्छ। 55, 256,
200
0देखि लिएर
56, 55सम्म।
255सम्म, 255सम्म।
255सम्म हो।
हजुर,
भनेपछि /32को कुरा बुझ्यो नि हो।
बुझेँ।
ल ठिक छ, यसमा केही क्वेसन छ?
छैन।
ल thank you भाइ, thank you. ल अलि जङ्गी भएर दिनु पऱ्यो है। ठिक छ, राम्रो छ, धेरै राम्रो कुरा। अब यस्तो फर्स्ट इयरको भाइहरूले यसरी गरिदिएपछि त बवाल कुरा होइन। साथी त उठ्यो त, साथी जाने भनेर उठेर रहेछ।
साथीले गर्ने
लु जाऊ ल, उठिहाल्यो त साथीले कता बस्न दिने होइन। /30को गरिदिउँ नि त होइन, सीकै /30
यता कति स्ल्यास कति यता केही नै हुँदैन, यही मात्रै हो, यता अरू केही नै हुँदैन।
क्लास सीको। तपाईँ अहिले क्लास सीकै,
त्यही हो, कतै पनि हुँदैन। स्ल्यास 32 होइन, त्यति नै मात्रै।
क्लास सीको 30को गर्नुहोस्। ल बसौँ बसौँ बसौँ, ल बसौँ।
एउटा मात्रै।